साथीहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। म हुँ बाबुराम गौतम र यहाँहरूलाई हार्दिक स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा। म आज माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कोलेलीमा रहेको होमस्टे नम्बर 5 देखि यात्रा सुरु गर्दैछु। यो हो होमस्टे नम्बर 5 र जुन पुरानो शैलीमा ढुङ्गाले छाइएको छाना सहितको घर छ र उहाँ उमादेवी भण्डारी जो होमस्टेको प्रोप्राइटर आमा पनि हुनुहुन्छ।
नदेखाउनु है यस्तोतिर।
र यहाँहरूलाई हार्दिक स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा र यो कोलेली गाउँमा। अनि यहाँदेखि मैले यात्रा यहाँहरूलाई काफल खानेसम्म यात्रा गराउनेछु र हजुरहरूले धैर्य धारणताका साथ भिडियो हेर्नुभयो भने पक्कै पनि एउटा अलग आनन्द लिनुहुनेछ। गाउँमा बसेर लोकल भैँसीको दुध र घिउ खान मन छ भने पनि आफ्नै घरमा पालेको भैँसी तपाईँ देख्न सक्नुहुन्छ र लोकल कुखुरा। र त्यसै गरी यहाँ फुलबाट मैले सुरु गरेँ यात्रा। खुर्सानीका बेर्ना, काँक्रा, करेला, त्यसै गरी फुलहरू, खुर्सानी फलिरहेको अवस्था, फुल फुलिरहेको अवस्था, दुपी सल्ला र त्यसै गरी विभिन्न जातका फुलहरू अनि स्वस्थानी फुल र टोयलेट बाथरुमहरू पनि, दुधिलो भैँसीलाई घाँस र त्यसै गरी प्याज खेती यस्तो राम्रो देखिन्छ। अनि मकै र सिमीहरू, रुख टमाटर, यस्तो आनन्दको प्याज खेती छ जसलाई खसी पार्ने भनिन्छ। मडारिसकेको अवस्था छ र मजाका पोटी लागेको छ प्याजका, देख्न सक्नुहुन्छ। ठुलो एरियामा छ यो पनि। र यता दाउरा चिनिरहेको अवस्था, यता अलैँचीका गाछहरू, तर अलैँचीलाई भने अहिलेको खडेरीले केही सुक्खा बनाएको छ र मकैहरू भने हुर्किरहेका छन्। अब हामी सरसर्ती यात्रा काफल टिपेर खानेसम्म गर्दैछौँ, जसको बाटोमा जति पनि देखिन्छ मैले यहाँहरूलाई देखाउनेछु। काँक्रा खेती, जुन काँक्रा खेतीलाई कति मेहनत र परिश्रम छ भन्ने कुरा यहाँहरूलाई जानकारी नै होला। ल हेर्नुहोस्, यसरी हुर्काउनुपर्छ। असिनाको प्रकोपबाट बचाउन यसरी दाउरा र अमृसाका ठेट्नाहरूको प्रयोग गरिन्छ र यी केही ठुला भएपछि फेरि थाक्रो गाड्न पर्ने हुन्छ। यो काँक्रा खेती गरिरहेको अवस्थामा। र गाउँघरमा हिँड्ने बाटो यस्तै हजुर, यस्तोमा हिँड्नुपर्छ। जहाँ प्लेन जग्गामा हिँडिरहेको मान्छेलाई त एकदमै गाह्रो हुन्छ यो बाटो हिँड्न पनि। अलैँची यसरी अहिलेको खडेरीले सुकाइदिएको छ, सर्लक्कै गाँजहरू सुकेर क्षति बनेको छ र यहाँ नयाँ अलैँची खेती पनि भइरहेको छ। यो कोलेली गाउँ हो, जसबाट सिधा सामनेमा कोइबा, इमो, तक्र, मोरा, घलेल, चयाम, कल्था सबै देखिन्छन्। म केही तल ओर्लँदैछु कि तपाईँहरूलाई आज काफलको बारेमा स्पष्ट जानकारी गराउन मन लागेको छ। काफलको स्पेसल्ली बुटा कस्ता हुन्छन् र काफलको बोटमा काफल कसरी फल्छ, काँचो कस्तो हुन्छ, पाकेको कस्तो हुन्छ र खाँदा हामी कुन प्रोसिजरले खाने गर्दछौँ, यो सबै जानकारी यहाँहरूलाई मैले सेयर गर्नेछु। यहाँ एउटा बाख्राको खोर पनि छ, जहाँ पाठा माउहरूलाई छुट्टा छुट्टै थुन्ने पार्टेसन पनि बनाइएको छ। र यहाँ अमृसाको बेर्नाहरू पनि छन्। मैले तपाईँहरूलाई एउटा अमृसो खेती, जुन कुचो खेती छ नि, कुचो खेती कस्तो हुन्छ त भन्ने पनि एउटा सामान्य जानकारी दिन गइरहेको छु। कुचो खेतीको जुन अमृसोलाई ठुलो गाँजबाट निकालेर यसरी ल्याएर सारिन्छ, ठुलो गाँजबाट छुट्याइएर यसरी ल्याएर सार्ने गरिन्छ, रोप्ने गरिन्छ। रोपेपछि अहिलेको सिजनमा कुचो एउटा फुलेको छ, यहाँ एउटा कुचो फुल्यो।
अब यो एउटा कुचो फुल्यो, अब अर्को सिजनमा तलबाट 3-4 वटा पुपेर आएर फेरि 3-4 वटा कुचा फुल्नेछन् र त्यसै गरी धेरै कुचाहरू प्राप्त हुनेछन् र 3-4 वर्षपछि ठुलो गाँच बन्नेछ एउटै पनि। अहिले भने यस्तो अवस्थामा छन् र पछि ठुलो गाँच बन्नेछ। यो हो कुचो खेती। यो कटुस हो। कटुसका यी पातहरूबाट हामीले दुना टपरी पनि तयार पार्न सक्छौँ। जसरी सालको पातको टपरी हुन्छन् त्यस्तै गाउँघरमा र पहाड पर्वतमा भने साल नपाइने हुँदा यी कटुसका पातको दुना टपरीहरू तयार पार्न सक्छौँ। यसलाई कटुस भनिन्छ। यहाँ अर्को एक बोट छ सौर, यसलाई सौर भनिन्छ। सौरका पातहरू यस्ता हुन्छन् र यसको बोक्रालाई र पातलाई हामीले स्वाद लिँदै गर्दा यसको बोक्राबाट हामीले यस्तो खालको मिक्स तयार भएको पाउँछौँ कि यो अटोमेटिक काँचैमा जडीबुटी एउटा दबाई हो। यति मात्रै बोक्राएर मात्रै खाँदा पनि यसबाट अर्को ऊर्जा मिल्छ। हाम्रो ठाउँमा धेरै कुराहरू छन्, जुन कुराहरू, जुन चिजहरू, जुन वनस्पतिहरू हामीले पहिचान गर्न सकेका छैनौँ। तथापि हामीहरूले युज गर्दै गर्दा जानेर अथवा नजानेर युज गर्दै गर्दा पनि हाम्रो दैनिक जीवनलाई सफल डाइरेक्ट इन्डाइरेक्ट रूपमा बनाइरहेका छौँ। यहाँ अर्किडहरू छन्। यो पेटको स्वास्थ्यको लागि यस्तो खालका टुनीहरू, यो चिप्लो पदार्थ हुने यिनीहरूको प्रयोग पनि हामीले गर्न सक्छौँ। यो विशेष गरी चिलाउने र कटुसको रुखको फेदहरूमा यसरी परजीवी भएर उम्रिरहेका हुन्छन् र यो चाहिँ भने खाना रुचि नभएको, कब्जियत तथा छेरौटे चलेको, जसलाई डायरिया भनिन्छ, को औषधि हुन सक्छ। मैले तपाईहरूलाई जानकारी दिने क्रममा छु आज कि मेरो आज खास फोकस काफलमा हुनेछ। यही हो काफलको बोट। हेर्नुहोस्, फेदबाट काफल यसरी ठुलो बोट बनेको छ र जहाँ लटरम्म काफलहरू फलेका छन्, जहाँ दुईजना भाइहरू, एकजना अशोक अधिकारी, धन्यवाद, ओके, र उहाँले यहाँ काफल यसरी खानको लागि काफल फालिसक्नुभयो।
यता अलिक सानो हाम्रो यता
यता दाजुले काफल खाँदै हुनुहुन्छ, दाजु गिरधारी बस्तोला, र उहाँले काफल काँचा काँचा नखाइराख्ने र पाकेका पाकेका खाने गर्नुभएको छ। यी राता राता काफल पाकेका काफल हुन्
हुन्छ हुन्छ।
है, र यसका पात यस्ता खालका हुन्छन् र काँचा काँचा काफल हरिया काफल हुन्। उहाँले भाइ अशोक अधिकारीले अर्को हाँगो पनि दाजुलाई दिनुभयो र तपाईँहरू देख्न सक्नुहुन्छ कसरी काफल खाइन्छ भन्ने कुरा। ल हेर्नुहोस्, मेरो मुख रसाइरहेको छ म बोल्दै गर्दा। उहाँले पाके पाकेका काफल खाँदै हुनुहुन्छ र काँचा काँचा छोड्दै हुनुहुन्छ। यस्तै क्रममा भाइ अशोक अधिकारी र त्यसै गरी अमृत अधिकारी भाइले उहाँबाट काफल यता सप्लाई गर्नुहुनेछ रुखबाट र यता हामी बसेर खानेछौँ। र स्पष्ट काफलको जानकारी तपाईँहरूले पाउनुभयो। उहाँहरू रुखको टुप्पा टुप्पामा हुनुहुन्छ, हेर्नुहोस् त, यस्तो आनन्दसँग बसेर उहाँहरू टिप्दै पनि हुनुहुन्छ, खाँदै पनि हुनुहुन्छ, एकदम आनन्दसँग यता फाल्दै पनि हुनुहुन्छ। ल हेर्नुहोस्, हामीले खानको निम्ति उहाँले काफल हामीलाई प्रदान गर्नुभएको छ र दाजुले खाएर पनि देखाउनु भएको छ कि कुन खाने कुन नखाने। दाजु नमस्कार, आरामै हुनुहुन्छ होइन?
नमस्कार, आराम छु।
र काफललाई हातमा लिएर देखाइदिनुहोस् कि पाकेका काफलहरू कस्ता हुन्छन्। यहाँ धेरै दर्शक साथीहरूलाई जानकारी हुनुपर्ने हुन्छ। यी पाकेका काफल होइन त, यिनीहरूको खाँदाखेरि यसको स्वाद कस्तो हुन्छ?
यो पाकेको यो गुलियो,
गुलियो स्वाद हुन्छ, हल्का अमिलो,
हल्का अमिलो गुलियो, एकदम मिठो छ।
तर यसको भित्र हाड भने निकै ठुलो हुन्छ होइन?
ठुलो होइन, अलि साह्रो हुन्छ,
साह्रो पनि हुन्छ, ठुलो पनि हुन्छ।
ठुलो पनि हुन्छ।
अनि त्यसलाई हामीले निल्ने हो कि फालिदिने हो?
निल्दैन, सके सके निल्यो, नसके फालिदिँदा नि फरक परेन, पर्दैन।
निल्दिँदा पनि फरक पर्दैन, स्वास्थ्यलाई कुनै असर आन्द्रामा केही पर्दैन होइन त।
पर्दैन।
यो तपाईँहरूले जानकारी पाउनु नै भयो, देख्नुभयो।
अर्ग्यानिक चिज हो यो।
पाकेका खाएर काँचा जति यता कलेक्सन गर्दै हुनुहुन्छ, जुन काँचोलाई लगेर पिनेर हामीले चटनी खाइन्छ होइन त, खान सकिन्छ।
चटनी खाइन्छ, चटनी।
कुनै पनि चिज हामीले खेरो फाल्नै पर्दैन। ल हेर्नुहोस्, भाइ अमृत अधिकारी टुप्पातिर जाँदै हुनुहुन्छ, रुखको टुप्पामा, र यता अशोक अधिकारी भाइ एउटै बोटमा हुनुहुन्छ। तथापि यो देख्नुभयो तपाईँले कि फेद एउटै छ, फेदबाट यसरी दुईवटा हाँगा भएर यसरी ब्रान्च बनेर गएका थिए।
दाइ
धन्यवाद, भाइले फेरि अर्को काफल फालिदिनु भयो र अब चाहिँ म आफैले पनि काफललाई खाएर देखाउने छु।
ब्याग भएको
यता हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। अब चट्ट काफल यसरी।
क्याच बाबु
thank you भाइ।
तल गयो।
ल त्यता दाजुलाई दिँदै गर्नु।
ल दाइलाई नि दिन्छु नि म,
त्यताबाट हामी टिप्दै जाँदै
दाइलाई ल है अलिक स्वादै
ल हेर्नुहोस्, यो काफल हो, एकदम स्पेसल काफल है, काफल,
फेरि यो हाँगो डालो हो त्यसमा, त्यसमा
यसमा
र एकदम पाकिरहेका काफल छन्, अर्ग्यानिक छन्, धेरै मिठो।
क्याच।
यसलाई खाँदा यसरी खाइसकेपछि हल्का अमिलो
गातै कुँडियो,
र गुलियो हुन्छ। भित्रको कभर भने यति ठुलो हुन्छ र यो निकै हार्ड हुन्छ,
साह्रो नै हुन्छ, फारो नै हुन्छ,
चबाउनै गाह्रो है।
साह्रो नै हुन्छ, फारो पनि हुन्छ।
यसलाई नचबाउँदाखेरि नचबाई निल्दा पनि कुनै समस्या छैन, तर यसरी कलेक्सन गरिएको काफललाई एकैचोटि
बलियो गाँठो हुँदो रहेछ फोर्न पनि।
मुखबाट पानी निस्किन्छ होला भ्युवर सरको।
हाम्रो यहाँ भन्दा भन्दा
यसरी पनि खान सकिन्छ, एकदम मिठो।
मुख रसाइ चिन्ने मान्छेहरूको त मुखबाट पानी आउँछ नि,
हेर्ने आउँथ्यो, पानी आउँथ्यो,
ल हेर्नुहोस्, टिप्ने,
नचिन्ने मान्छे त फेरि के अनौठो फल रहेछ यस्तो भन्ने सोचाइ त आउँछ नि।
यस्तो मिठो काफल छ, यसरी पनि खान सकिन्छ।
हामी गएको हुन्छ।
हेरियो देखाउन पर्ने हो क्या
अहिले सबै देखाउने हो भने त्यो टिपेका
दाइले त बुटै खान दाइको स्टाइलै खतरा खाने।
मैले पाकेका काफलहरूलाई यसरी खाइसकेको छु र यी काँचा काफल
चटनीको लागि।
चटनीको लागि कलेक्सन गरिएको छ र यिनीहरू घरमा जानेछन् चटनीको लागि है। यो हो काफलको बारेमा जानकारी है। हाम्रो गाउँघरमा पहाड पर्वतमा हैन के छैन र, हेर्नुहोस् त, यत्रो यत्रो रुखहरूमा माथि गएर भाइहरू रुखको टुप्पा टुप्पामा बसेर काफल टिप्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। यता काँचा काफलहरू कलेक्सन भइरहेका छन् हैन। ल हेर्नुहोस्, यति आनन्द छ। यता माथि चिलाउनेको ठुलो छहारी छ, जहाँ काफल लटरम्म फलिरहेका, पाकिरहेका र भाइहरूले टिपिरहेको अवस्था हामीले स्पष्ट देख्न पाउँछौँ।
कति बनायो हिरो?
अलि उतापट्टि गयो भने पाकेका भन्दा पनि सोझै स्वाइँ स्वाइँ टिप्यो भने ठिक हुन्छ क्या।
अलिकति भइछ हिरो।
त्यता उतापट्टि छ नि, उतापट्टि
हेरी यता कहाँ यसले धान्ने भने सही हुन्थ्यो के अरे, हल्लिने भएछ क्या बुटो अलि धान्छ होला यसले मलाई।
काफलले त जान्छ, काफल तगडा हुन्छ।
तर भाइहरू ज्यानको प्रवाह नै नगरी टुप्पा टुप्पामा काफल टिप्न जाँदै हुनुहुन्छ र उहाँहरूले प्लास्टिकमा कलेक्सन पनि गर्दै हुनुहुन्छ, खाँदै पनि हुनुहुन्छ, कलेक्सन पनि गर्दै हुनुहुन्छ।
के रहेछ नि दाइ यता?
मै बुढो भयो भने चढ्न पऱ्यो।
बुढो भए
र दाजु गिरधारी बाँस्तोला उहाँ पनि बोटमा चढ्ने कोसिस गर्नुभयो।
यहाँ देखेको
जोस छ नि त्यो भेनाको नि एउटा बल्दै बल्दै युवा जोस।
यहाँ रहेछ नि त।
नै क्या हो यार, यो त ल भने जस्तो हुन्छ।
एउटा खस्यो, दुईटा टिप्छ, एउटा खस्यो एउटा बच्छ यहाँ।
आफैले टिपेर खानुको मजा अझै अलग छ होइन दाजु?
हो
यो भनेको नि एउटा एडभेन्चर हो नि।
हो नि,
हो। अनि हाम्रो काफल टिपेर खाँदै गरेको साथीहरूबाट केही कुराहरू, केही जानकारीहरू काफलको बारेमा अथवा तपाईँहरूको परिचयसहित अलि चर्को बोल्नु होला भाइ अशोक अधिकारी।
ल, मेरो नाम अशोक अधिकारी हो।
केही चर्को बोल्नु पर्ला कि?
खोकी खोकी लाग्छ
मेरो नाम अशोक अधिकारी हो।
यस,
के के भन्नुपर्छ दाइहरू?
ठिक छ, जे जे छ होइन। हाम्रो धेरै दर्शक महानुभावहरू हुनुहुन्छ यहाँ होइन, उहाँहरूलाई काफलको जानकारी।
हाम्रो यो गाउँमा हुने हाम्रो अर्ग्यानिक फल खानको लागि आइदिनु होला हजुरहरू नि।
ओहो, र
साह्रै मिठो हुन्छ, स्वादिष्ट हुन्छ।
सबैजनालाई निम्ता छ होइन त?
सबैजनालाई चुलै निम्तो छ,
इन्भिटेसन कार्ड
ल आइदिनु होला। र हाम्रो बाबुराम दाईको च्यानललाई पनि सब्सक्राइब गरेर धेरै माया गरिदिनु होला।
धेरै धेरै धन्यवाद है मेरो व्यक्तिगत तर्फबाट पनि भाइ अशोक अधिकारीलाई। र त्यसै गरी म अब पुगेँ दाजु गिरधारी बास्तोला।
नमस्ते,
उहाँ दाजु इलेक्ट्रिसियन हुनुहुन्छ र गिरिधारी बास्तोला होइन।
गिरिधारी बाँस्तोला।
दाजुको परिचयसहित केही जाओस् न।
अब काफलको बारेमा खासै के भनौँ मैले,
हजुर,
मिठो छ,
मिठो छ होइन?
खाइरहेको छु।
हजुर, मिठो छ र अगाइँदैछ अब होइन।
मुख रसिलो छ।
अनि बास्तोला इलेक्ट्रोनिक्सको बारेमा केही छ तपाईँ?
खासै केही छैन।
केही छैन। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 लुम्रे स्थित वडा कार्यालयको ठिक अगाडि हजुरको बास्तोला इलेक्ट्रोनिक्स छ होइन त?
हजुर हो,
त्यहाँ हजुरको सेवा के के उपलब्ध गराउनु भएको छ?
मोबाइल, घडी,
TV, mobile, radio, घडी
TV, mobile, रेडियो, घडी मर्मत गर्नुका साथै बिक्री वितरण पनि गरिन्छ।
गरिन्छ। हजुर,
सम्झनुहोला दाजु गिरधारी बास्तोला जो मोबाइल, टिभी, घडी, रेडियो सबै मर्मत तथा बिक्री गर्नुहुन्छ, इलेक्ट्रोनिक्स आइटम्सहरू।
इलेक्ट्रोनिक सामानहरू,
र तपाईँहरूलाई फोनबाट सुझाव मात्रै पनि दिन सक्नुहुन्छ। कहीँ कसैको घरमा लाइनहरू बिग्रिएको छ अथवा चाहिँ टिभीहरू बिग्रिए, केही फोनका समस्याहरू भए होइन, मोबाइल सम्बन्धी केही बनाउनु पर्यो भने पनि दाजुलाई तुरुन्त सम्झनुहोला।
होम सर्भिस Home service,
दाजुलाई तुरुन्त सम्झनको लागि त सिधै यही भिडियोमा हजुरले कमेन्ट गरिदिनु भयो भने सिधा मैले उहाँलाई मेसेज गरेर तुरुन्त तपाईँको काम बन्नेछ है, होइन दाजु?
home service, home service हजुर,
होम सर्भिस हुनेछ। उहाँ दाजु चाहिँ आफै ठिक हजुरको घरमा आएर सर्भिस दिनुहुनेछ, त्यो पनि एकदमै सस्तोमा, कहिलेकाहीँ त निःशुल्कै होइन, निःशुल्क पनि हुन्छ।
यसो हो, हुन्छ।
र काम हेरेर आफ्नो सरसामान लाग्यो भने लिनुपर्ने हुन्छ होइन, ठाउँ सिचुएसन सबै अनुसारले उहाँले त्यस्तो सेवा प्रदान गर्ने दाजुलाई पनि धन्यवाद छ।
ठाउँ र सिचुएसन अनुसार। अब अलि नजिक सहज ठाउँ छ भने अब फ्री होम डेलिभरीको सर्भिस पनि हुन्छ होइन।
अब भाइ अमृत अधिकारीको त भोइस त्यसै पनि चर्को छ होइन, त्यसै पनि चर्को छ, मैले भनिरहनु नपर्ला कि चर्को बोल्नु भनेर।
हाम्रो भाइको महानता नै
र म पुगेँ एकदम टुप्पोमा, जुन टुप्पामा भाइ अमृत अधिकारीले ज्यानको प्रवाह नगरी काफल टिप्दै हुनुहुन्छ।
नमस्कार, मेरो नाम अमृत अधिकारी
हजुर, अझै चर्को जानुपर्छ जस्तो
अलि चर्को
हो र
लाग्यो। खोकी बरु भरे खोकौँला होइन।
अया भन्ने गरी भन न अलि।
खोकी भरे काफल एकदम राम्रो छ दाइ होइन, मिठो छ, गुलियो छ, यो खाइएको
हजुर हजुर
थोडा थोडा अमिलो छ बिच बिचमा।
छ, बसेर टिपिएको छ, सबैजना मिलेर रमाइलो गर्दै।
हजुर
अब हजुरहरूले नि रमाइलोमा मिसिन चाहनुहुन्छ भने
अब सबैजनालाई अब रमाइलोमा मिसिन मन छ भने आउनु होला, काफल खाएर जानु होला भन्न चाहन्छु।
हजुर हजुर,
हजुरलाई निमन्त्रणा छ,
र हाम्रो बाबु दाईलाई पनि हरेक भिडियोमा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
धेरै माया गरिदिनु होला भिडियोमा होइन।
त्यही हो।
धेरै धेरै धन्यवाद छ,
दाजुको अहिले 1K subscriber छ, अब छिटै 100K subscriber पुगेको देख्न पाऊँ
धन्यवाद छ र धन्यवाद भाइ अशोक अधिकारी, र त्यसै गरी धन्यवाद छ,
र हाम्रो दाजुको इन्स्टाग्रामतिर पनि त्यस्तै पोस्टहरू हरेक विभिन्न ठाउँहरूको र विभिन्न नयाँ नौलो चिजहरूको अपलोडहरू भइरहेको हेर्न पाऊँ भन्ने त्यही हो।
होइन।
धन्यवाद छ।
र यति भन्दै काफल
अपलोडहरू हुन्छ, यस्तो इन्स्टाग्रामतिर गएर पनि यस्तो माया देखाइदिनु होला। हजुरहरूलाई केही भन्न चाहन्छौँ, अरू त के नै छ र भन्नु त।
सेयर गरिदिनु होला
ओके, र धेरै धेरै धन्यवाद छ भाइ अमृत अधिकारी।
भन्दै काफल खान चाहे।
भाइ अमृत अधिकारी र
खाँदैछौँ, जस रमाइलो भइरहेको छ अहिलेको अवस्थामा।
यस्तै पोस्टहरू सबभन्दा पहिला छिटो हजुरहरूलाई जान्न जिज्ञासा थाहा पाउन चाहनुहुन्छ भने इन्स्टाग्रामतिर फलो गर्नु होला।
अशोक अधिकारी भाइ सिधा हैन।
अब त्यो त नुगी चाहिँ क्या हो
सिधा
र हजुरहरूले यस्ता किसिमका भिडियोहरू हेर्नको लागि, गाउँघरमा घटित घटनाहरू हेर्नको लागि, हिमालदेखि तराईसम्मका भिडियोहरू हेर्नको लागि पक्कै पनि ट्र्याकर बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएकै छ होला, सब्सक्राइब अल गर्नुभएकै छ होला।
बेल नोटिफिकेसन अलमा राखिदिनु होला।
नगर्नुभएको भए कृपया त्यो सब्सक्राइबमा छुस्स क्लिक गरिदिनुहोस् न है, के नै फरक पर्छ र है। अनि त्यसपछि हजुरले त पक्कै पनि यस्ता किसिमका भिडियोहरू प्राप्त गर्नुहुनेछ र धेरै धेरै नयाँ ठाउँका नयाँ गतिविधिहरू पनि प्राप्त गर्नुहुनेछ। हेर्नुहोस् त, यो आनन्द र यो किसिमको आनन्द, यो किसिमको खाइपी, यो किसिमको वातावरणको भिडियो सायद दुर्लभै होला, सायद हामीले देखेका छैनौँ होला र आज देख्ने मौका मिलेको पनि हुनसक्छ।
राधिका।
सबैजनाले सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा राखिदिनु होला र यस्तै हरेक भिडियोहरूको नोटिफिकेसन हजुरहरूको फोनसम्म आइपुग्नको लागि बेल नोटिफिकेसनलाई अलमा सेलेक्ट गरिदिनु होला भन्न चाहन्छु।
बेल नोटिफिकेसनलाई अलमा राखेर सेलेक्ट गरिदिनु होला भन्ने हाम्रो भाइ अमृत अधिकारीको सुझाव र धन्यवाद छ भाइ अमृत अधिकारीलाई। दाजु गिरिधारी बाँस्तोला फेरि रुखमा पुगेर आफैले खाएर पनि अगाएर आएर ढाडिएको गिद्ध बस्दा चाहिँ बस्नुभएको छ अब होइन, र ढाडिनु भएको छ। र यता फेरि भाइहरूबाट अर्को अर्को हाँगा पनि झरिसकेका छन्, जुन हाँगामा पुनः लटरम्म पाकेका काफलहरू र काँचा काफल पनि छन्। देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी ल हेर्नुहोस्,
यस्तो दर्शकहरूलाई यो कतिको उचाइसम्ममा हुन्छ, यो यस्तो के जानकारी गराइदिए हुन्छ नि दाइ। फेरि।
हो भाइ अशोक अधिकारीले एउटा राम्रो किसिमको विषय उठाउनुभयो। साथीहरू, तपाईँहरूलाई मैले अर्को एउटा जानकारी गराउनै पर्ने भयो कि काफल खाँदै गर्दा र काफलको पूर्ण जानकारी दिन्छु भन्दै गर्दा यो काफल, जुन काफल तपाईँहरूलाई थाहा भइसक्यो, सानो सानो पात हुने, हरियो पात हुने र यस्तो किसिमको फल फल्ने, काँचोमा हरियो र पाकेपछि रातो हुँदै कालो खालको हुने यो काफलको प्रकृति हो। यो गाउँघरमा पाइन्छ त भने, तर सामुद्रिक सतहदेखि कति मिटरदेखि कति मिटरसम्मको उचाइमा हामीले काफल प्राप्त गर्न सकिन्छ भन्ने कुराको सायद कम जानकारी यहाँहरूलाई हुन सक्ला, जसको बारेमा म तपाईँलाई बताउँछु कि काफल सामान्यतया सामुद्रिक सतहदेखि 1100 मिटर, 1100 मिटरको उचाइदेखि 1900 मिटरसम्मको उचाइमा हामी प्राप्त गर्न सक्छौँ। तर कहिलेकाहीँ भने 2100 र 2200 सम्मको मिटरसम्मको उचाइमा पनि हामीले प्राप्त त गर्न सक्छौँ, तर पनि यसको सुइटेबल वातावरण भनेको 1100 मिटरदेखि 1900 मिटरसम्मको हो र 1100 मिटरदेखि 1900 मिटरसम्मको उचाइमा हामीले काफलको बेर्ना रोपेर पनि प्राप्त गर्न सक्छौँ, काफल उत्पादन गर्न सक्छौँ। तर काफलको बेर्ना रोपेर जति हामी सक्सेस हुन्छौँ, प्राकृतिक रूपमा यो पाखा पखेरामै फलेको काफलमा जति सक्सेस हुन्छौँ त्यति रोपेको काफलमा हामी सक्सेस हुन पाएका छैनौँ। सायद त्यसमा हाम्रो प्राविधिक कारणहरू पनि हुनसक्छ कि प्रविधिको कमी भएको हुनसक्छ। तर काफल 1100 मिटरभन्दा तल्लो उचाइमा र 1900 मिटरभन्दा उपल्लो उचाइमा भने रोप्ने कोसिस पनि नगर्नुहोला, जहाँ हामी सक्सेस हुन सक्दैनौँ। प्रकृतिमाथि मानव विजय गर्नको निम्ति हामी धेरै विज्ञ हुनुपर्छ, तर पनि हामीले विजय गर्न त सक्दैनौँ नै। र काफल आज मैले स्पष्ट रूपमा देखाइसकेपछि, तपाईँहरूलाई भिडियो स्पष्ट रूपमा देखाइसकेपछि आजको काफल सम्बन्धित एउटा भिडियो यहीँ अन्त्य गर्ने अनुमति पनि मैले यहाँहरूबाट चाहन्छु। र काफल हेर्दै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने पक्कै पनि भुल्नुहुने छैन। यहाँहरूले पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास र आशाका साथ आज यहाँहरू सामु बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद यहाँहरूलाई र हाम्रो टिममा रहने र सहयोग गर्नुहुने साथीहरू दाजु गिरिधारी बास्तोला, भाइ अशोक अधिकारी र भाइ अमृत अधिकारीलाई पनि धेरै धेरै साधुवाद दिँदै म पनि यहाँहरूबाट ओझेल पर्न चाहेँ। धेरै धेरै धन्यवाद छ।